त्यसो भए आज लोकल कुखुराको झोल खाएरै जाने भने हो।
खाएरै जाने अब, कहाँ यहाँ आएर पनि नखाएर हुन्छ।
आफ्नो घर भएपछि कति आनन्द आउँछ नि। अर्का आएर भाडामा बसेपछि।
जिन्दगी भिखारी जस्तो हुन्छ अर्का आएर। छिटो छिटो कमाएर एउटा घर लगाइहाल्नु पऱ्यो क्या।
यसो गर्नु पऱ्यो अब, सबैजना जति पनि छु नि, सबसँग कन्ट्याक्ट गर्नु पऱ्यो र अनि एक साल ए एक दुई सालमा, 2-3 सालमा एउटाको, अनि अझ पछि त्यो तिरेर अझ अर्काको, त्यसो गर्नु पऱ्यो।
बिहे नगरेर त्यही घर लगायो भने भयो नि सबैले।
अरू के छ?
सबैको घरमा बस्यो होइन, रमाइलो।
कहाँ रमाइलो। लास्टमा मनमुटाव होला र कोही यता मुख फर्काएर। पछि अझ बेकार भयो, बेकार भयो।
त्यो घर कसैको नाउँमा नगरिदिए बस्ने मात्र त्यहाँ, पछि सब मऱ्यो भने चाहिँ त्यो घर सरकारी हुने बनाइदिने कि। त्यसपछि त कोही नै लड्दा नि त।
जतिसम्म बाँच्दासम्म बसौँ, बसौँ, त्योभन्दा पछि सरकारी बनाइदिने भन्ने कि निर्णय गर्नु पऱ्यो।
अलि ठुलो लगायो भने आश्रमै बनाइदिने त्यो घरलाई। चाप्रो रहेछ।
यो अलि यता सरा न।
काट्न अप्ठ्यारो छ।
यसलाई यता सरा।
झलेको तिम्रो। म त खतम बुच्चर जस्तो भइसक्यो भने।
म त भित्र, त्यो भित्र क्या फाल्नु, क्या फाल्नु, फाल्नु भनेर नथाहा पाउनु।
म त सुरुमा कुखुरा काट्न उ गरे बेला रातिको 2 बजेसम्म पनि नजानेर मम्मीले गाल दिएर मलाई। यताबाट काट भन्छन्, म नजाने, उताबाट काट भन्छन्, नजाने। फुटुक बिरामी भयो कि मम्मी बाहिर भएका, म चाहिँ सानी थिएँ, अब मलाई त्यो काट्न नआउने।
किन यसो आयो योमा?
त्यसलाई देखि निकै खान मन लागेको रहेछ मासु फुटुङलाई। अनि घरमा चल्ला थियो, काटेर बनाइदियो भने मम्मीले।
किन यसो आयो भने? धमिलो आयो त।
पछाडि क्यामेरा फोहोर भएको छ कि?